सन्देशको सबैलाई नमस्कार। यतिखेर म मेरो घरमा छु। यहाँ मेरो दृश्यबाट पनि थाहा हुन्छ, मेरो भगवान् मलाई मेरो जिउँदा देवताहरू यहाँ हुनुहुन्छ। यसै क्रममा चाहिँ म आज देश विदेश परदेशमा बस्नुहुने सम्पूर्णहरूमा चाहिँ मेरो पुरा भिडियो हेर्नुहोला र तपाईँहरूलाई मन पर्यो भने सेयर गर्नुहोला र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है त। र विशेष गरी चाहिँ म आज मेरो प्यारो आमा, जसले सबैलाई माया गर्नुहुने मेरो हजुरआमा र मेरो आमा हुनुहुन्छ यहाँ है। बुवा चाहिँ बाहिरतिर जानुभएको छ। मैले यो प्रसङ्गमा एउटा कुरा के जोड दिन खोजिरहेको छु भने परिवारसँग चाहिँ आपसी सम्बन्ध, सहकार्य र साझेदारी र मेलमिलाप कसरी गर्ने भन्ने विषयमा चाहिँ म विशेष गरी आजको यो भिडियो तयार पारेको छु। पुरा भिडियो हेर्नुहोला र मन परेमा सबैले सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने तपाईँहरू फलो अथवा सब्सक्राइब के गर्नुपर्ने हुन्छ च्यानललाई गर्नुहोला र मेरो परिवार बन्नुभएको छ सबैलाई आउँछ। मेरो आमासँग आज म गफ धेरै गरिरहेको थिएँ। मेरो आमाहरू यहाँ हुनुहुन्छ, मेरो जिउँदा देवता। बुवा चाहिँ अब काममा हुनुहुन्छ। म जे छ त्यस्तै स्थितिमा चाहिँ म घरमा छु। आमा के छ?
हजुर, सन्चै छ बा।
सन्चै छ? अलिअलि सन्चो नभए हो?
अस्ति अलिअलि भएको थियो, अहिले अलि बेसी भयो।
कस्तो भयो आमा? के भएको थियो आमालाई अस्ति? अस्ति
अस्ति अस्ति केही भएको थिएन, रुवाले रुवा लाएर।
रुवा लाएर। अनि तपाईँलाई चाहिँ कस्तो छ?
मलाई पनि त्यही रुवाले टाउको दुखेको, त्यस्तै गाह्रो भइरह।
र हो, अनि बाबालाई?
बाबालाई त रुवा लाएर बिसो भइसक्यो।
र यो गर्मीको याम छ, अहिलेको मौसमहरू यस्तो छ कि पानी पर्ने बेला पानी पर्दैन, जाडोमा जाडो हुँदैन। त्यस कारणले गर्दाखेरि हामी एकदम सचेत हुन जरुरी छ। बुढाबुढी मान्छेलाई सानो कुराले नै सङ्क्रमण गर्न सक्छ। त्यसै गरी हाम्रो घरमा अब आमा चाहिँ एकदमै त्यो क्या ज्वरो सोरो नै आइरहेको थियो। खानपान केयर गर्दा गर्दै पनि हुँदैन, कहिलेकाहीँ त्यस्तो हुनसक्छ। तपाईँहरू एकदम होसियार, बुढाबुढीलाई जसो तसो त्यो खानेकुराहरू दिनु हुँदैन। गिलोहरू, अलिक गिलो खानेकुराहरू मनपर्ने हुन्छ। मन पर्ने नपरे पनि गिलो दाँतले साथ दिइरहेको हुँदैन, उमेरले साथ दिँदैन, समयले साथ दिइरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरामा ध्यान दिनुपर्छ। अहिले कस्तो छ?
मलाई सन्चै छ बा, सन्चै छ।
सन्चै छ? बोली अलि मधुरो मधुरो छ नि त,
अलि बोल्न सकेन।
अब ठिक हुँदैछ। र आमालाई चाहिँ बिस्तारै अब ठिक हुने क्रममा नै छ। हामी औषधि खुवाइरहेका छौँ। अनि माला कतिवटा माला जप्नुभयो
ए 108 वटा।
हो? यो पनि छ, यो पनि छ, यो पनि रहेछ, तिन चारवटा माला रहेछ त आमा। टिका कतिखेर ला
तिमीले ल्याइदिए होइन माला सबै।
हो? मैले आमा चाहिँ रेगुलर रूपमा माला जप्नुहुन्छ, वैष्णवी हुनुहुन्छ। तपाईँ के वैष्णवी के अरे आमा? वैष्णवी कि के अरे?
म त वैष्णवी हो।
वैष्णवी हो? ए, वैष्णवी लिएपछि त यो माला जप्नु थाले हो? पहिला हुनुहुन्थेन?
पहिला थिएन।
थिएन?
बस्ने उहिले भएको म।
वैष्णवीको श्लोक थाहा छ? श्लोक
थाहा छैन।
श्लोक एउटा श्लोक वैष्णवी सम्बन्धी श्लोक थाहा छ कि छैन?
होइन, होइन।
भगवान्को एउटा श्लोक भनिदिनु नि त।
के भन्नु?
एउटा तपाईँलाई के आउँछ तपाईँलाई यतिखेर ठ्याक्कै भन्नु त।
खै
आमालाई आउँछ? मेरो आमा चाहिँ होइन संसारको कोही सोझो मान्छे छन् भने पहिलोचोटि को आउँछ भनेर मेरो आमाको याद आउँछ मलाई। मेरो आमा यता आउनु माया मलाई म धेरै म जन्मिँदाखेरि अलिकति दुःख दिएँ अरे मैले, रुनी के गर्थेँ अरे आमा?
बाला अब त्यसलाई आफ्नो आफ्नो सरले होइन, त्यस्तै त्यस्तै व्यथा लागेछ। अब ऊ बेला चाहिँ अस्पताल लगिएन, यस्तै जान्ने झाँक्री लाएर बिसो भयो। सानो थियो अनि आँखा चाहिँ पिरो लाग्थ्यो, रोइरहन्थ्यो। पेटीमा बोकी बोकी काम गर्ने, जे गर्दा नि भकारो सोर्दा, भैँसी दुहुँदा। अनि फेरि त्यसै सुक्दै जाने क्या, साग सुक्दै जाने क्या, त्यो बेथै त्यस्तै क्या, सुकुवा
सुकेनास रोग लागेको जस्तो रहेछ मलाई।
त्यस्तो।
तर जीवनमा मैले अलिकति
अनि मलाई चाहिँ
हाम्रो यो कान्छो त कसैको पनि लौरो
म अनि मलाई चाहिँ यस्तो गरी
यो उहाँ गेठुको।
ल अब आमाले भन्दै हुन्छ, तपाईँको पालो एकछिनमा पालै पालो बोल्ने।
यस्तरी बाँचे छोराले यस्तो गर्दा रमाइलो लाग्यो। कहिले रुनु पनि लाग्छ, हर्षको आँसु आउँछ। र अब बाँच्छ कसरी भने पनि थिएन, कस्तो त्यो व्यथाले त्यस्तै गर्दो रहेछ।
फाइनल्ली म आमाहरूको अब अवश्य जो पनि आमाको काखमा बुवाको काखमा लडीबुडी खेल्दै हुर्किने हो। त्यसपछि त्यहाँमाथि म चाहिँ हजुरआमासँग हामी दाजुभाइ सुत्नको लागि लान थाप हुन्थ्यो, को सुत्ने भनेर पालो पालो गर्थ्यो आमा।
तपाईँसँग सुत्नलाई हानथाप हुन्थ्यो है हाम्रो दाइको र मेरो लडाइँ हुन्थ्यो।
हुन्थ्यो लडाइँ।
त्यसरी हामी हुर्किएको,
म आमा पछि सुत्ने भन्ने, दाजु म सुत्छ आमा
हामी दुईजनाको लडाइँ।
लडाइँ।
त्यसरी चाहिँ एउटा आमाले चाहिँ माया गरेर साथ दिएर जुन कुरा आज पनि आमा हुनुहुन्छ, यसरी 96 97 वर्षमा लाग्दै हुनुहुन्छ। यस्तै छ हाम्रो चाहिँ यो परिवारमा। तर मैले यो भनिरहँदाखेरि आमा बुवाको कसको आमा बुवाले माया गरेको हुँदैन र सबैलाई सबैले माया गर्नुभएको हुन्छ। यो कुरा हो कि यो मायालाई चाहिँ तपाईँहरूले एक ठाउँमा पनि खलबल पार्नुभयो भने अथवा टुक्राउनु भयो अथवा मायालाई हेला गर्नुभयो भने, अवज्ञा गर्नुभयो भने तपाईँहरूले जीवनमा ठुलो मूल्य चुकाउनुपर्छ। ताकि आमा बुवा जो अहिले हुनुहुन्छ, हुनुभएको बेलामै तपाईँहरूले सक्ने माया गर्नुहोला। यो मेरो अभियान हो। तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, भोलि नभएपछि अथवा आमा बुवाको लाई गाह्रो भइसकेपछि बिरामी हुनुभन्दा अगाडि उपचार गर्नु, बिरामी भइसकेपछि धेरै गाह्रो हुन्छ। स्वास्थ्य जाँच, खानपान होइन, उहाँहरूको लाउने खाने केही कुराहरू तपाईँले हो।
गइ हो बिसुन सुकाउनु बेर हो, पकाउनु पऱ्यो,
ल खाना बनाउनु। मेरो आमालाई म एकदमै यहाँबाट मेरो आमाले मलाई ल जानुहोस्,
पकाउनु बेर हो, बिसुन सुकाउनु पऱ्यो।
ल हेर्नुहोस् गाउँघरमा यसरी हुन्छ। अब बिसुन सुकाउँदै म आउँछु। ड्याडी कता जानुभयो?
ऊ माथि खेतमा देखेको थिएँ मैले,
मेरो ड्याडी चाहिँ मास्ति नै हुनुहुन्छ।
सटका हिँडिरहनु भएको थियो।
बाबा यताउति बिहान बिहान हिँड्नुहुन्छ, हिँड्नु नि पर्छ। ल आमा तपाईँ खाना बनाउनु, म आमासँग एकछिन गफ गर्छु र सबैले माया गर्नुहुने मेरो परिवारप्रति एकदम आभारी छु। म आमासँग यसरी बस्छु। यसै गरी चाहिँ अब म आमासँग केही अन्तरङ्ग कुरा गर्न चाहन्छु। आमा कति वर्षको हुनुभयो?
म अहिले खोइ जान्नुपर्छ।
जान्नुहुन्न? 96बाट 97 लाग्ने अब तपाईँ फागुनबाट।
फागुनबाट श्री पञ्चमीको दिनको प्रलय राम्रो दिनको अरे म।
जन्मे श्री पञ्चमीको दिन जन्मिनु भएको आमा चाहिँ त्यो आफैमा
श्री पञ्चमीको दिन 4 गते।
फागुन 4 गते हो।
हो।
ल फागुन 4 गते आमाको बर्थडे रहेछ होइन। अब यसपालि चाहिँ आमाको अहिलेसम्म मलाई थाहा नै थिएन आमाले अब भने बर्थडे 4 गते नै आज फ्याट्टै भन्नुभयो। यो आमालाई चाहिँ श्री पञ्चमी सरस्वतीको वरदान छ। मेरो आमाको सरस्वतीको आशीर्वाद दिनु मलाई
आशीर्वाद होस्।
सरस्वती, किनकि आमालाई अहिले भन्न सक्नु भएन भजन कीर्तन यो भगवान सम्बन्धीका कुराहरू एकचोटि सुनेको भरमा ठ्याक्कै कण्ठ गरिदिनुहुन्छ आमाले, त्यस्तो हो। आमा एकादशीको बारेमा भन्नु त, एकादशीको नामहरू आउँछ भन्नु त?
सफला पुतला शक्तिला जय विजया अमलाकी पाप मोचनी कामदा भरुथिनी मोहिनी अपरा निर्जला गेहिनी देवशयनी पवित्रा पुत्रदा अजा परिवर्तिनी यिनीले रमा पापको साथी
गाह्रो भयो?
खोकी लागेको छ कोही बेला।
ए अलिकति मेरो आमालाई अब ठिक हुन्छ, नाति आइसकेपछि सबै ठिक हुन्छ ल, नाति आएपछि सबै ठिक हुन्छ।
हुन्छ।
ऊ नातिको साथी पनि भेट्न आउनु भएको छ यतिखेर चाहिँ मेरो भान्जा सुभाष अधिकारी धादिङ, अहिले काठमाडौँमा हामी जुन सहकार्य गरिरहेछौँ। भान्जा मेरो घरमा हजुरआमालाई नै भेट्न ठ्याक्क आउनुभएको छ। भान्जालाई पनि म यो हाम्रो यो क्यामेरा पछाडि खिचिरहनु भएको छ आमालाई भेट्नको लागि। विशेष गरी चाहिँ आज मेरो परिवारसँगको चाहिँ एउटा भलाकुसारी, मेरो आमा बुवा नि हुनुहुन्न, दाइ भाउजू छोरी बाहिर, मेरो श्रीमती बाहिर, तर मलाई परिवार उहाँ हुनुहुन्छ त, ऊ बुहारी भने क्या बुहारी बा आउँदै हुनुहुन्छ होइन।
तेरो बुवा छैन? खै त।
अनि आमाको चाहिँ अलिकति यस्तो हुँदो रहेछ, उमेरसँगै कति कुरा बिर्सिने। हेर्नुहोस् है तपाईँहरू एउटा कुरा के विचार गर्नु भने तपाईँहरू केही दिमागमा केही बिर्सिनुहुन्छ भने उमेरले धोका दिएको हुन्छ, उमेरसँगै बिर्सिने कुराहरू, दिमागमा केही कुराहरू नबस्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको कुराहरूलाई चाहिँ सक्दो सुनिदिनु होला, बुझिदिनु होला पनि भन्न चाहन्छु। जपिरह हो। अनि तपाईँले कति पढ्नुभयो
कसले भन्नु कसले हिसाब गरेको छैन।
हिसाब गरे छैन?
छैन।
तपाईँको घर चाहिँ अहिले कहाँ छ थाहा छ?
घर यही होइन।
यो घर कुन ठाउँमा छ? यो घर कुन ठाउँमा छ? आमालाई चाहिँ अलिकति खोकी पनि अलिकति लागिरहेको कारणले गर्दाखेरि अलिकति म स्वास्थ्यलाई अलिकति गाह्रो भयो हो कि होइन। अब फेरि
यो घर डुम्रे होइन,
यो नुवाकोटमा छ,
नौकोटमा छ।
नुवाकोट जिल्लामा अवस्थित छौँ। आमालाई अलिकति आमाको शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गरिरहेको छौँ। आमा अहिले अलिक खोकी सोकी हेर्नु नि, बेला बेला अलिक चिसो तातो यस्तो मौसमले अलिकति च्यालेन्ज दिए भएर, त्यही भएर तपाईँहरू आमा बुवाहरूले कस्तो खानुहुन्छ के लाउनुहुन्छ त्यो कुरामा विशेष सावधानी अपनाउनु होला। र मेरो ड्याडी पनि आउँदै हुनुहुन्छ। ड्याडी एकछिन माथि आउनु। र मेरो परिवारलाई म ठ्याक्क अघि पछि जे भए तापनि यहाँ जोड्दै पनि छु। छोरालाई बोलाएको छु मैले, तपाईँको छोरालाई।
ए बाबु आउ त यता बाबु।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आमालाई अलिकति बोल्नको लागि अलिकति त्यो खोकी सोकी लागेर नि होला, यस्तो हुनुहुन्थेन, अलिक बोलीमा अलिकति कम भइरहेछ। आमाले आफ्ना सन्तानलाई हुर्काएर आज सन्तानले पनि हामीलाई हुर्काइसकेको अवस्था छ। यही हो, परिवारलाई माया चाहिँ गर्नु कहिले पनि नछोड्नु होला। परिवारसँग तपाईँ माया गर्नुभयो भने संसार भगवान्ले तपाईँलाई त्यतिखेर हेर्छ। ड्याडी
हो आऊ भने आउँदैन।
आउँदै हुनुहुन्छ। यस्तै छ। सबैको म कमेन्ट प्रतिक्रियाहरू म फुर्सदमा पढ्नेछु। सबैले माया गर्नुहुने आमालाई मैले आज घरमा आएको बेलामा मैले देखाइरहेको छु। यही नै हो, अब सबै मिलिरहेको हुँदैन, सबै कता कता पुगिरहेको हुन्छु, के हुन्छ स्थिति। त्यस कारणले गर्दाखेरि अहिले ठिक छ आमालाई?
मलाई ठिक छ अहिले, केही पनि खानु कोही
के खान मन छ? के के खानु मन लाग्यो होला नि त?
छैन।
नातिले यो ल्याइदिए हुन्थ्यो भन्ने कुरा के छ?
के ल्याएर हुन्छ खै, कोपी लागेको छ त्यो बासी खानु हुँदैन।
खोकीको औषधि, खोकीको औषधि लिएर आएर खानुपर्ने भयो त्यसो भए है।
भन्नु त।
तपाईँलाई अब भर्खर भर्खर खोकी लागिरहेको छ, फेरि त्यो अर्को कारणले गर्दा हो कि औषधि खाइहाल्न फेरि कहिलेकाहीँ चाहिँ फेरि अर्को समस्या भयो कि भन्ने हुन्छ।
हुन्छ।
आमालाई चाहिँ खोकी यो लागिरहेको थिएन, एक्कासी त्यो अलिकति रुवा खोकी लागेको भएर त्यो रुवाले गर्दा
म भिडियो खिचिरहेको छु, अहिले फोन गर्छु।
बुवा चाहिँ कहाँ जानु, कहाँ आउँछ नि आउँदैन।
आउँदै हुनुहुन्छ, आउँदै भयो। हात गोडा धुँदै खेतमा जानुभएको रहेछ। ड्याडी, ड्याडी,
ए बाँस काट्न जानुभएको थियो?
ए हो, ए तिमीले देखिरहेको थियौ?
म होइन, हामीसँगै थियो, एकजना मान्छेसँगै आउनुभयो अनि बाँस काट्न जानुभयो।
ए ठिक छ। आजको यो हाम्रो बसाइ र भलाकुसारीलाई हजुरहरू सबैप्रति एकदमै आभारी छु। छोटो मिठो भलाकुसारीलाई हामी यहीँ टुङ्ग्याउँछौँ। अरू ठिक छ आमा? तपाईँलाई सबैले माया गर्नुहुने प्रति जय होस् भनिदिनु। ड्याडी, मेरो बा आउनु, मेरो ड्याडी के अरे किसान, किसान भने यस्तो हुन्छ। खेतमा गएर आउँदा के छ मेरो ड्याडीको परिचय पनि दिनु होला।
एकदम म नवराज लामिछाने, घर बरफेदी, लिखु एक बरफेदी।
हजुर, यस, ल हेर्नुहोस्, मेरो बालाई धेरैले कस्तो रमाइलो कति रमाइलो गर्ने भनेर पनि भनिरहनु भएको हुन्छ। त्यस कारण मैले आमालाई देखाउँदै थिएँ, एउटै फ्रेममा चाहिँ नपरे तापनि आमा बुवासँग बिस्तारै पनि मैले देखाउने पाएँ। खेतमा जानुभएको थियो, म चाहिँ अहिले बाहिर गएर आएको थिएँ। अब म खेतमा म नि एकछिनमा चार्छु, खेतमा म जान्छु भनेर लागेको थिएँ। सबैले यहाँ सोधिरहनु भएको भयो।
त्यो बाँसको ठुटा क्या दुई तिनवटा चाहियो भने त्यो काटेको ठुटा त्यो विनोदले क्या त्यो गाड्नलाई।
हो, पहिला पहिला यहाँतिर काम गर्न सजिलो कस्तो थियो पहिला पहिला? तपाईँ हामी नआउँदै क्या, जस्तो हामी नजन्मिँदै के
यो पहिला पहिला यस्तो सुर्का सुर्की थियो, फोटाफोटी ढुङ्गाहरू टिप्नु पर्थ्यो, हरेक पर्थ्यो।
ढुङ्गाहरू
अनि बाँझो मुसिरा के असारा मुसिरको बाँझो जोतेर रोप्ने गरे हो पहिले, हामीले थाहा पाउँदा।
पहिला पहिला हो आमा, यसरी रोपे हो पहिला पहिला। यहाँ
मुसिरको बाँझो असारा
पानी भिजेपछि हो।
भिजेपछि जोतेर
अब आज खेतमा काम गर्दा रोपाइँ गर्न जानु सक्छ असारको 15 हो।
आज होला जान्छु ल।
ल रोपाइँ छ, आज जानुपर्छ। रोप्ने कतिवटा रोपाहरूको, कतिवटाको मेलो गर्ने,
यहाँ कि
कतिवटाको रोपाहरूको मेलो गर्ने तपाईँले
दुई तिनवटाको मैले
सक्छ? ल जाउँ नि त, अब ढिलो नगरिकन जाने हो।
रोपाइँ हुन्थ्यो नि।
यतिखेर रोपाइँ हुन्थ्यो असारको 15 पानी परिरहेको छैन मौसमले सम्म
पानी परेको छैन, सिँचाइ नहर पनि चलेको छैन।
के अरे
असारको 15 रोपाइँको चटारो भन्थ्यो अहिले पनि।
हो।
असारको 15 दिन जाँदा रोपाइँको चटारो भन्थे।
अरू अरू के छ यस असार 15 सम्बन्धी के छ तपाईँको?
असारको 15 दही चिउरा भने खोइ,
असारको 15 दिन जाँदा रोपाइँको चटारो भन्थे।
अनि दही चिउरा साउनको 15 खिर के भन्थ्यो नि त।
असारको 15 दही र चिउरा, साउनको 15 खिर।
अनि अनि के
पुरै थियो त्यहाँ के के हो।
मनमा छैन शीतलु वचन, घरमा छैन शीतलु वचन, मनमा छैन थिर।
खिर।
त्यही हो। ठिक छ। आजलाई मैले यो हाम्रो बसाइ यो भलाकुसारी यहीँ मेरो परिवारसँग आएको बेलामा चाहिँ सबैले हेर्न चाहना गरिरहनु भएको कारणले गर्दा मैले भलाकुसारीलाई यहीँ जोडेँ। त्यही हो, परिवारसँग परिवारका कुराहरू चाहिँ सुन्ने सुनाउने कुराहरू गर्नु, साथीत्व विकास गर्नु होला।
परिवार आफ्नो एउटा भगवानको रूप भन्छन् नि, जिउँदा भगवान हो। आफ्नो जन्म दिने माता पिता बुवा हजुरआमा हुनुहुन्छ। त्यही भएर आफ्नो हजुरआमा बुवाहरू आमा हुनेहरूले आफ्नो हजुरआमालाई हुनुहुन्छ भने माया गर्नको लागि कुनै कन्जुसाइ नगर्नु, हुनुहुन्न भने अरूको हजुरआमा हजुरबुवा आमा बुवाहरूलाई पनि माया गर्न सकिन्छ, होइन त?
सकिन्छ, सबै उयो भने सबै आमा बुवा भनेको सबै एउटै हुन्, केही फरक छैन।
होइन ऊ आमा
सबैलाई उत्तिकै हो, मान मर्यादा गर्नुपर्ने कुरो।
खोकी लागिरहेछ।
खोकीको औषधि ल्याउनु पर्ने भएछ।
लागेको थिएन, अब सुरु भएर छ।
म अहिले औषधि लिएर आइदिन्छु आमालाई।
ल
अब यो ज्वरो चाहिँ अहिले ठिक भएको छ,
ज्वरो आएको छैन,
सिटामोल अहिले खाना खाएछ नि, खुवाउनु एउटा खुवाउनु पऱ्यो, बोलाउनु पऱ्यो नि।
एउटा खुवाउनु पर्छ, एउटा फेरि आज औषधि खानुपर्छ, एक दुईवटा जो खानुपर्छ। खोकी चाहिँ हिजो थिएन, फेरि आज कसरी लागेछ?
आयो थिएन हिजो त लाग्छ, अहिले त लागिहाल्छ नि, हरेक भइरहन्छ, यो उपचार गर्नुपर्छ, बेसी भइहाल्छ।
खोकी लागेको छ अलि अलिअलि खोकी लागेको छ।
उमेरसँगै उमेरले धोका दिन्छ क्या आमा,
भर्खरकोलाई पनि लाग्छ भने खोकी भनेको
उमेरले धोका दिन्छ।
आत्तिनु हुँदैन, ठिक हुन्छ।
हो।
आत्तिनु हुँदैन, हिजोभन्दा ठिक भइसक्यो, अहिले ठिक, धेरै ठिक भयो आमा।
अब औषधि फेरि खानु औषधि अब फेरि खानदिन, खाना खाएछन्, खानदिन खाएपछि बेसी हुन्छ।
खाएपछि ठिक हुन्छ। ओके, आज अब फेरि हामी चाहिँ यसपछि लगातार हामी काठमाडौँ जान्छौँ आमा। काठमाडौँ जानुपर्ने छ, ऊ र म धादिङ काम छ उता, त्यहाँ सुटिङको काम छ, आज जान्छौँ।
किन नि?
हिजो यसो आमालाई भेट्न भनेर आएको, आमा बिरामी रहेछन्, झन् नरमाइलो। अब ठिक भयो, रमाइलो मानेर जान्छु। अब ठिक भएपछि रमाइलो भयो नि त, अब त ठिक भइसक्यो, केही हुँदैन मेरो आमालाई।
ठिक भयो, ज्वरो आएको छैन।
छ यस्ता चाहिँ अब ज्वरो त भइसक्यो, बक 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 भइसक्यो, भइसक्यो ज्वरो है।
गइसक्यो।
ल ज्वरो अब ठिक हुन्छ।
ल
म चाहिँ एक दुई दिनमा आउँछु।
त्यो भाजिया बनाइदेऊ त यहाँ
मैले काकालाई दिएको छु, फेरि कहाँ के के हाल्नुपर्ने होला, मैले बनाउनु भनेर मैले अहिले भर्खर दिएँ, दिइरहेको थिएँ होइन, दिएको छु बनाउने रे कि मैले बनाउनु त्यो मिलाउनु पर्ने, झरेछ नि त।
कहाँ यहीँ ढिब्रे बनाऊ। लुलो भए त हो नि, अर्थ भएन लुलो क्या अहिले लुलो भएपछि झर्छ।
यस्तै छ। ल राम्रोसँग बस्नु, ठिक हुन्छ। म दुई चार दिनमा फेरि आउँछु।
ल ल
ल ल ड्याडी, ल आमालाई राम्रोसँग ख्याल गर्नु है,
ल ल ल ल, राम्रोसित जानु, राम्रोसित बस्नु।
राम्रोसँग ख्याल गर्नु तपाईँले।
ठिक छ, हामीले गर्नुपर्ने गरिहाल्छौँ नि।
ल छोरा बुहारी छन्, केही पिर गर्नु पर्दैन, आनन्दले बस्ने, माला जप्ने बस्ने।
हामीले गर्नुपर्ने आमालाई।
ल हस्, ओके, आजलाई यति भन्दै हामी भिडियोबाट बिदा हुन्छौँ।
हस् भाइ,
तपाईँहरूको समय काल परिस्थिति सबै शुभ होस्, देश विदेश परदेशमा बस्नेहरू सबैको जय होस्, कल्याण होस्, जय होस् भनिदिनुहोस्।
जय होस् जय होस् जय होस्
जय होस् सबै, जय होस्, कल्याण होस्, जय होस्, सबैको
ल बाबाले भनिदिनु।
जय होस् जय होस् जय होस्।
कल्याण होस्, सुख शान्ति मिलोस् देशभरि, देश विदेश जहाँ जहाँ भए पनि सबैलाई सुख र शान्ति होस्, सधैँभरि अशान्ति कतै नहोस्, शान्ति मिलोस्
हजुर, पोजिटिभिटी। अर्को आमाले नि भन्नु ल, सबै नाति नातिना छोराछोरीहरूलाई आशीर्वाद दिनु,
के नाति नातिना छोराछोरीलाई जय होस् जय होस् जय होस्।
सबैलाई।
सबै हेर्ने नाति नातिनाहरूलाई होइन। विशेष गरी आमालाई धेरै धेरै माया गर्नुभएको हुन्छ, कमेन्ट यति मिठो मिठो कमेन्ट गरिरहनु भएको हुन्छ। म एकदमै यसको ऋणी छु। यसको अर्थ यो हो कि सबैले अरूले पनि यही कुरा सिकुन् र बुझुन् र परिवारमा यही कुरा चाहिँ लागु होस् भन्ने कुरा हो। ढुक्क हुनुहोस् तपाईँहरूले होइन, जे कुरा चाहिँ आमा बुवालाई गर्न पाउनुभयो भने नि तपाईँ संसारको अरू कुनै पनि काम गर्नु नगरे पनि तपाईँ अपुरो हुनु, पूर्ण हुनुहुन्छ। मैले जीवनमा भोगिरहेको, सुनिरहेको, देखिरहेको र मेरो मनमा लागेको कुरा यही नै हो। आजलाई यति भन्दै हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला, सबै माझ चाहिँ पुऱ्याउनु होला, परिवारसँग चाहिँ सधैँभरि आशीर्वाद लिइरहनु होला। जय होस् सबैको। हस् त, नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते, सबैलाई नमस्ते, जय होस्।